www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी। म हुँ श्याम हरि शिव भक्ति। आज मसँग कुराकानीका लागि नेपाली चलचित्र कर्ममा समर्पित एकजना नायक हुनुहुन्छ अनि साथमा नायकसँगै जोडिएर निर्मात्री पनि हुनुहुन्छ, तर सम्बन्ध बडो गजबको, उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ। नायक कुशल थापा अनि उहाँको धर्मपत्नी रति थापासँग रोचक कुराकानी गर्दैछु। रोचक त यस अर्थ पनि हुन्छ किनकि उहाँहरूको प्रेम जीवनलाई पनि म छोएर कुराकानी गर्छु। साथमा ह्याप्पी न्यू इयर यो चलचित्र पौष 14 गतेबाट देशभरिका सिनेमाघरमा लाग्दैछ र केही समय अगाडि मात्र ट्रेलर रिलिज गरिएको थियो, साथमा गाना पनि रिलिज भइसकेको छ। यसर्थ फिल्ममा पनि हामी केन्द्रित हुन्छौँ। अस्ट्रेलियामा छायाङ्कन गरिएको फिल्म हो र वास्तवमा प्रेम कथानक चलचित्र बनाइरहँदाखेरि श्रीमती प्रोड्युसर र श्रीमान एक्टर, यो बडो गजबको संयोग पनि छ। अबको क्यामेरा आजको मेरो यी दुई अतिथितर्फ यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब कुराकानी कहाँबाट सुरु गरौँ होला त? तपाईँहरू श्रीमान श्रीमती होइन, यतातिरको सम्बन्ध, उता फेरि एक्टर र प्रोड्युसर, यो नाता श्रीमान श्रीमतीको भइरहँदाखेरि उतापट्टि केही सहज भयो काम गर्न जस्तो होइन? यता इन्भेस्टको पाटोमा तपाईँलाई कन्भिन्स गर्नु थियो होला होइन, यता तपाईँले पनि है श्रीमान साहब यति मात्रै पैसा लगाउँछु म, योभन्दा बढी खर्च गर्ने होइन भन्ने कुराहरू रह्यो होला। अलिकति एक्सपिरियन्स सुनाउ न।
त्यस्तो त केही पनि भएन होइन। अब फिल्ममा कति लगानी हुन्छ के लगानी हुन्छ उसलाई त केही पनि थाहा छैन।
आहा
उसले त मैले त्यहाँबाट अस्ट्रेलियाबाट ल यति पैसा चाहियो भने उसले दिने हालिदिन्थ्यो, मैले चलाउँथेँ, ल यति पैसा चाहियो भनेर उसले चाहिँ उसलाई त खासै त्यो बजेट के फिल्मको बजेट कतिसम्म हुन्छ भने उसलाई थाहा पनि छैन।
आहा आहा
र अर्को कुरा अब एज अ एक्टर म चाहिँ अब एज अ ऊ प्रोड्युसर एज अ म एक्टर होइन, तर उसलाई चाहिँ त्यहाँ काम गर्नलाई अरू अब हाम्रो हिरोइन भयो, अरू कलाकारहरू भयो होइन, उनीहरूले सहजले काम गरे।
आहा आहा
तर उसलाई त्यस्तो मैले फिल हुनै दिएन कि अस्ट्रेलियामा के गरिरहेछ, कसो गरिरहेछ होइन, कसरी दुःख गरिरहेछ भन्ने त्यस्तो फिल मैले दिइनँ।
आहा
तर उसले चाहिँ मैले पैसा सिद्धिहाल्थ्यो, डलरमा खर्च गर्नुपर्ने। अनि अब त्यहाँ फेरि कस्तो भने एउटा ल है अहिले दिन्छु भन्न नमिल्ने कि त्यहाँ त, किनभने पर आवरको चाहिँ पे हुन्छ होइन।
आहा हो
ए ल एउटा क्यामेरा असिस्टेन्ट या कसैलाई पनि ल है अहिले एकछिनपछि आज यो 10,000 राख्नुहोस्, अब त्यो अरू बाँकी रहेको पछि भनेर त मिल्दैन, हामीले क्यास दिनु पऱ्यो।
आहा
त्यसले गर्दाखेरि पनि अब गाह्रो पनि भयो, किनभने यहाँबाट पैसा जानु पऱ्यो होइन, उता अब धेरै गाह्रो भयो,
हो। ओके, रतिजीको मुखबाटै सुनौ न, उहाँले त्यसरी ल रति पैसा चाहियो भन्दा भन्दै कति लाख कटेछ पैसा पठाउँदै गर्दाखेरि? काउन्ट त होला नि तपाईँलाई पनि।
अब हामीले फिल्म स्टार्ट गर्दैमा यतिसम्म चाहिँ हाम्रो बजेट भनेर त त्यो त अभियसली कुरा त भएको थियो होइन।
आहा
अब विदेशको ठाउँमा त्यही त हो नि, धेरै भएछ, 1 करोड 25-30 लाखसम्म भेट्छ होला यो सबै फाइनल रिलिज डेटसम्ममा, त्यतिमा हाम्रो मुभी सकेको छ।
आहा आहा। अब 1 करोड भनेको ठुलो रकम पनि हो, वर्षौँ मेहनत गरेर होइन कमाएको पैसा
हजुर
धेरै ठुलो रकम।
फिल्ममा लगाउनु भएको छ।
हजुर।
यो कमाइको यत्रो चाँजो पाँचो त्यो पैसाको कसरी मिलाउनु भयो?
होइन, त्यो त मेरो फ्यामिलीले सपोर्ट गर्नुभएको छ। मेरो पनि पहिला के मैले पनि के मेरो नि आम्दानी मेरो बिजनेस थियो, त्यसले पनि कभर गर्यो, फ्यामिलीहरू पनि सपोर्ट गर्नुभएको छ होइन।
आहा आहा
त्यसरी नै हामी अगाडि बढेका छौँ। तर खर्च गर्दा गर्दा धेरै खर्च भएछ होइन, कम गरौँ कम गरौँ भन्दा हुँदैन हुँदा हुँदा त्यत्रो खर्च भएछ।
आहा
अब थाहा छैन कसरी उठ्छ।
आहा
अब दर्शकहरूले मन पराइदिनु भयो, हेर्न आइदिनु भयो भने अब अभियसली सेभ हुन्छ।
आहा हो हो
अब मन पराइदिनु भएन, आउनु भएन भने त सेभ हुँदैन।
हो। कुशलजी, अहिले अब नायकहरूको पारिश्रमिकको चर्चा ज्यादा हुन्छ, श्रीमतीले बनाएको फिल्ममा श्रीमानले कति लिएर खेले त यो दर्शकलाई बताइदिनु पर्यो तपाईँले।
सबभन्दा ठुलो कुरा पारिश्रमिक भन्दा पनि मन ठुलो कुरा हो, चाहे श्रीमतीसँग होस् चाहे आफ्नो साथीभाइसँग होस् होइन।
आहा आहा
मन छोयो भने भोलि 50 लाख सलमान खानले पनि फ्रीमा खेल्न सक्छ कि होइन, शाहरुख खानले पनि फ्रीमा खेल्न सक्छ कि।
हो आहा।
पैसै ठुलो, मेरो लागि पैसा ठुलो जस्तो लाग्दैन हो, सर्भाइभ हुनुपर्छ। तर यति लाख उति लाख यो लाख त्यो लाख भन्ने कुरा हुँदैन, मन मिल्यो भने जे पनि हुन्छ।
मैले यसरी बुझेँ कि श्रीमतीको फिल्म खेल्दाखेरि मन मिल्यो र तपाईँले बिना पारिश्रमिक खेल्नु भएको रहेछ होइन त? म यो कुरामा कतिको मेल खाइरहेको छु?
अब आफ्नो श्रीमतीसँग त 17 वर्ष भयो मन मिलेको होइन, बिहे भएको 17 वर्ष भइसक्यो भनेपछि अब अभियसली मन त मिलै होला नि, न त मन नमिलेको भए त 5 वर्षमै डिभोर्स हुन सक्थ्यो होइन।
आहा अह
अब हामी मन मिले, ऊ फिल्म लाइनको छैन, म फिल्म लाइनको मान्छे, तैपनि हामी टिकिरहेछौँ किनभने अभियसली मन मिलेरै हो।
अह अब लभ स्टोरी फिल्म हो रतिजी, तपाईँहरूको लभ स्टोरी पनि अलिकति खुलाइदिउँ होला। कुशलजीलाई कहिले भेट्नु भएको थियो सम्झिनु न यसो, उहाँ फिल्ममा आइसक्नु भएको थियो कि थिएन त्यति बेला, के थियो माहौल?
फिल्ममा त आउनु भएको थिएन, तर उहाँ चाहिँ यही मिडिया लाइनमै हुनुहुन्थ्यो, कोरियोग्राफर गर्ने होइन, इभेन्टहरू गर्ने। त्यो पोखरामा मोडलिङको सुरुवातै उहाँले गर्नुभएको होइन।
तर पोखरामा है फेरि
पोखरामा, काठमाडौँमा होइन, पोखरामा
आजभन्दा कति वर्ष अगाडि भेट भयो खास?
17 वर्ष अगाडि
17 वर्ष अगाडि। प्रपोज कसले गरे हो सुरुमा?
मैले नि गरेँ।
हो,
म नराम्रो मान्छे अनि राम्रो मान्छेलाई प्रपोज गरिहाल्नु पऱ्यो नि फेरि
रतिजीले के कुराले स्वीकार्नुभयो कुशलको प्रस्तावलाई?
होइन। मान्छे नराम्रो भने अलिक खाइलाई त
होइन, उहाँले भन्नुहुन्छ, तपाईँले कुरा गरिरहनु भएको छ, उहाँको मुखबाट सत्यता नारीबाट खुल्छ अरे के, पुरुषले ढाँट्न सक्छन्।
हो, सही हो।
होइन। अब त्यो एजमा त त्यस्तो विधि लङ सोच, लङ होइन सोच्ने, त्यस्तो डिपली सोच्ने भन्ने त हुँदैन, अलिकति अल्लारे नै टाइपको भयो होइन।
अब यस्तो छ, म के भन्छु भने म हुन त अहिले पनि भर्खरको देख्छु है होइन, तर चाहिँ म बिहे गर्दाखेरि म त्यही 22-23 वर्षको थिएँ, ऊ 16 वर्षको थियो होइन।
मात्रै
ऊ 16 वर्षको थियो, भर्खर एसएलसी दिएर बसेको थियो। म चाहिँ त्यो 22-23 वर्षको लक्क जवान थिएँ। त्यति
मान्छे फसाउनु भएको रहेछ एउटा कलिलो केटीलाई।
अरे
होइन 22 वर्षको केटी लक्क नराम्रो अनुहार नराम्रो भए पनि लक्क जवान त देखिन्छ नि, अलिअलि रेखिआएको जुङ्गाको।
हुन त त्यति बेला तपाईँले चोरी चोरी होइन यो क्रिमहरू पनि लाउनुहुन्थ्यो होला राम्रोको लागि।
क्रिम त अब कालो मान्छे अलिअलि त गोरो बनाउनै पऱ्यो नि। फेरेम लभली छँदैछ नि, अहिले पनि फेरेम लभली मार्केट ल्याएछ, त्यति बेला पनि फेरेम लभली ल्याएर गएको थिएँ। तर प्रपोज चाहिँ मैले गरेँ।
ओके रतिजी, जस्तो प्रपोज आइरहँदाखेरि उहाँले भन्नुभयो म कालो वर्णको मान्छे, तपाईँको वर्ण हेर्दा हुन त मन मिलेपछि त्यो वर्णसँग मैले कम्पेयर गर्न खोजेको होइन, उहाँभन्दा अलिकति केही तपाईँ चम्किलो हुनुहुन्छ होइन। यसर्थ 16 वर्षको एउटा कलिलो उमेरमा उहाँको प्रस्तावलाई तत्काल स्वीकारेर विवाह गर्ने भन्ने कसरी त्यो लाग्यो?
त्यो बेलामा एउटा घटनाको भन्छु म।
उहाँलाई त बोल्नै दिनुभएको छैन तपाईँले, खास पोल खुल्छ भनेर हुनसक्छ।
बोल्ने
पोल खुल्छ भनेर जस्तो लाग्यो मलाई नि।
होइन, म स्वीकारिहाल्छु नि।
पहिला पहिला उहाँको त्यो यो अह
मेन कुरा भनेको एउटा कुरा के हो भने श्रीमतीलाई पनि आफ्नो स्थान दियो भने होइन, न पोल न के हामी जस्तै साथीभाइलाई जसरी रेस्पेक्ट गर्छौँ श्रीमतीलाई पनि त्यसरी रेस्पेक्ट गर अरे के।
अह हो अह अह हो
हामी के सोच्छौँ भने श्रीमतीलाई घरमा गयो यसले भात पकाउनुपर्छ, यसले भाँडा माझ्नुपर्छ, यसले कपडा धुनुपर्छ होइन, यसले बच्चा स्याहार्नुपर्छ, यसले पोछा लाउनुपर्छ भने हामी त्यो मेन्टालिटी मान्छे हो कि हामी केटा मान्छे पुरुष।
अह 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 अह
तर त्यो नेभर होइन क्या, काम बाँडेर गर्नुपर्छ नि यार। श्रीमतीलाई रेस्पेक्ट गरे पो श्रीमतीले मलाई रेस्पेक्ट गर्छ, ओ कस्तो श्रीमतीलाई रेस्पेक्ट गर्ने मान्छे भनेर समाजले रेस्पेक्ट गर्छ होइन, अनि देशले रेस्पेक्ट गर्छ क्या।
हो अह हो हो
त्यही भएर मैले के भन्न खोजेको भने म कुनै कुरा पनि ढाँट्दिनँ क्या, किनभने म उसलाई रेस्पेक्ट गर्छु, किन ऊ रेस्पेक्टको भएर त आज मलाई साथ दिइरहेछ।
अह अह
तर मैले के भन्न खोजेँ यहाँ जोड्छु भने म पहिलोचोटि उसलाई चाहिँ देख्दाखेरि मैले उहाँलाई तपाईँ भन्थेँ, उसलाई नमस्ते, हामी दुईजना नमस्ते नमस्ते चलेको थियो
अह अह होइन, अब यति राम्री मान्छेलाई फकाउन सुरुमा त तपाईँ नै त दिनु पर्यो होइन, डेफिनेटली।
भए। तर मैले त्यति बेला मोबाइल, त्यति बेला होइन, त्यति बेला मोबाइल सोबाइल केही थिएन, यो थिएन, सबै हाम्रो अब हाम्रो चाहिँ महादेवले मिलाइदिनु भएको यो हाम्रो चाहिँ जोडी।
एकदम त्यो ठुलो कुरै भएन।
अह
किनभने म गइसकेपछि उसँग उसको घरमा बसेको थिएँ म है, हाम्रो रिलेटिभ पनि पर्छ उहाँ अरू थ्रुबाट।
अह
त्यसपछि उसको घरमा बसेको थिएँ म, घरपछि राम्रो लाग्यो यो भयो, अनि प्रपोज हानिदिइहालेँ मैले। उसले पसल चलाउँथ्यो नेवारहरू होइन, बिजनेसम्यान बिजनेस हुन्छ नि त नेवारहरूको धेरै, दुई तिनवटा पसल थियो, उसले एउटा पसल चलाएर बस्थ्यो। मैले गएर डाइरेक्ट भने म तिमी मन पऱ्यो ल बिहे गर्ने हो, मैले डाइरेक्ट कुरा राम्रो लाग्छ है मलाई भन्दा भन्दा हामी अलिकति नजिक भयौँ।
अँ अह
नजिक भइसकेपछि म नराम्रो भयो भने मन सफा छ नि त, बोली मिठो छ। अनि त्यसपछि आएर अनि उसले चाहिँ ल ठिक छ, अब म धेरै बस्ने कुरा आएन, म फर्केँ। अनि हाम्रो चिठी यसो आदान प्रदान हुन्थ्यो, नत्र उसको एउटा त्यो गाउँमा एउटा टेलिफोन मात्रै हुन्थ्यो कि, त्यो टेलिफोनमा मैले उसलाई टेलिफोन गर्थेँ, अनि कहिले ऊ बोल्न आउँथ्यो। अब म पोखराको मान्छे, फोन सोन केही पनि थिएन, मोबाइल त्यति बेला आएको थिएन, न इन्टरनेट न फेसबुक।
अह
अनि त्यसले त्यहाँपछि आएर एक दिन मैले फोन गर्दाखेरि चाहिँ म गएँ लिनलाई, जस्तै म लिन आउँछु है, म अब लिन आउँछु भनिसकेपछि लिन आउनुभन्दा म जानुभन्दा अगाडि चिठी आइपुगेछ एउटा, अरू उसको मम्मीको हातमा पुगेछ, ल फलाना यस्तो यस्तो गर, केटा हो एकदम ट्याप स्याप खाने यो खाने, केटा चाहिँ पोखराको केही छैन केही छैन, ल एउटा यस्तो केटा आउँदैछ भनेर चिठी आएछ।
अह अँ
उसको। अनि ऊ पारिपट्टि चाहिँ उसको एउटा को मान्छेको बिहेमा गएको थियो। अनि मेरो छोरी कहाँ त्यस्तो छ, विश्वास गर्नु भएन उहाँले, मेरो छोरी त्यस्तो छँदै छैन, यो कसले लेखेको फेक हो भनेर चाहिँ उहाँहरू बस्नुपर्छ। अनि उसले चाहिँ मलाई के भन्यो भने, अनि त्यो थाहा पाइसकेपछि उसले के भन्यो भने मलाई भेट्न आयो, म आइसकेपछि ल जुन बाटो आएको थियो त्यही बाटो जाने रे भन्यो उसले। भनेपछि म त हो यार लिन आएको मन परायो मान्छे, अनि जुन बाटो आउने जुन बाटो आएको त्यही बाटो खाली फर्किने भनेपछि त कस्तो भयो होला म। त्यहाँपछि उसलाई अब कुरा भयो, सबै भयो, यहाँ भयो, उसको एक दुईजना बहिनीहरूले पनि सपोर्ट गर्यो। त्यहाँपछि आएर लास्टमा जाने बेलामा बेलुका भोलिपल्ट ऊ त्यहीँ बस्यो, घर आएन। भोलिपल्ट 5 बजे मैले चाहिँ कर्फ्यू लगाएको थियो त्यति बेला, फेरि उसलाई चौरा पोते सिन्दुर ठ्याक्क, अब किनभने कसको कर्फ्यू लगाएको थियो, को केटी लिएर हिँडेको हिँडेको त्यहाँ भनिदियो भने के भनेर पहिले नै बाटो भएर चुरा पोते लगाइदिएर सबै गरेर यहाँ गरेर अनि त्यसरी लिएर भगाएको। त्यहाँपछि त बाबुआमा सक्ट
श्रीमान साहेब अब श्रीमती साहेबलाई बोल्न दिनुभयो कि? रतेजी, यो कुराहरू आइरहँदाखेरि कस्तो लाग्छ फर्केर हेर्दाखेरि?
हजुर।
16 वर्षमै अब तपाईँले त केटा रोज्न नै पाउनु भएन जस्तो लाग्यो होइन? अहिलेका केटीहरू त जस्तो धेरै केटाहरू रोजिसके पछाडि विवाहमा होइन परिणत हुन्छ नि,
हो। हो।
पाएन उसले।
तपाईँले पहिलो रोजाइमै स्वीकार्नु पर्यो, दुःख लाग्दैन?
छैन, त्यस्तो दुःख त लाग्दैन।
त्यो कति कतिले जस्तो हाम्रो चाहिँ विवाह रिलेसन भएको भनेको 17 वर्ष भयो होइन। यो 17 वर्षमा यति नजिक, अझ श्रीमान श्रीमती भनेको जति नजिक त कोही पनि हुँदैन होइन। त्यसले गर्दा गर्दा त्यो एट्याचमेन्ट हुँदा हुँदा फेस पनि चेन्ज हुन्छ अरे कि, फेस पनि परिवर्तन हुन्छ, एउटै अनुहार जस्तो लाग्छ अरे कि। मलाई कतिले दुईजनाले तपाईँहरूको अनुहार एउटै जस्तो लाग्छ र?
दर्शकले लेख्ला नि कमेन्टमा होइन, लेख्छन् अवश्य पनि, तपाईँले भनिहाल्नुभयो लेख्छन्।
दर्शक कमेन्टमा है।
आज उहाँको कम कम आवाज आइरहेछ, अब यसर्थ उहाँलाई नै प्रायोरिटी दिउँ,
हजुर,
हजुर,
नारीलाई पनि त अहिले त होइन 50% अधिकारको कुरा छ, तपाईँ नि खुल्नु न प्रेममा।
एकदम।
अब यो प्रेमको रोचक रोचक पक्षको विषयमा त तपाईँलाई पनि त होइन जानकार हुनुहुन्छ। यसर्थ कुशलजीलाई नै तपाईँले अँगाल्नुको पछि चाहिँ के थियो त्यो जुन निर्णय छ नि, त्यो तपाईँको म सुन्न चाहन्छु कि त्यो बहकाउमा निर्णय लिनुभयो या साँच्चीकै मन परेरै फिल आएरै म तयार छु भन्नुभयो?
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370।
त्यो त मन परेरै हो नि, बहकाउमा त भन्ने कुरा आएन नि। मन परे यतिको केटा भए ठिकै छ ओके भन्ने भयो होइन। अब त्यो बिहे भइसकेपछि त अब फुल्ली उसको सपोर्ट, यो हुनुपर्छ, यो गर्नुपर्छ होइन, फ्यामिलीमा यो सबै उहाँले नै सिकाउनु भएको, यो फ्यामिलीलाई यो गर, यस्तो लाउनुपर्छ, यस्तो खानुपर्छ, यस्तो ठाउँमा जानुपर्छ। आज म जे छु उहाँले नै सिकाएर हो जस्तो लाग्छ मलाई होइन। अब एसएलसी दिने बित्तिकै कलेज पढ्ने भयो, यता आएर नि म कलेज जोइन त भएँ, तर सिङ्गल लाइफ जस्तो त हुन्न नि त, सबै कुरामा बेबीहरू भयो, सबै सपोर्ट गरिदिनु भएरै हो सायद।
हो,
आज त्यस्तो ओहो मैले गलत डिसिजन लिएँ जस्तो चाहिँ फिल हुँदैन मलाई कति पनि
17 वर्ष अगाडि त्यो काले काले केटाको सबभन्दा मनपर्ने पक्ष के थियो तपाईँलाई?
होइन। ऊ चाहिँ जस बोलिहाल्ने कि फ्रेङ्कली भएर होइन, अहिले पनि बानी त त्यही छ। म चाहिँ त्यति बोल्थिनँ, पहिला बोल्थिनँ म त, त्यो मान्छेको मुखै नहेरिकन बस्ने टाइपको थिएँ म। अनि पर पर बोलिराख्ने यता त्यता, अनि त्यत्तिकै त्यत्तिकै नजिक भयो क्या म त, त्यही कुरा नै मन परेर।
प्राय फिल्मकर्मीहरूको चाहिँ पारिवारिक यो सम्बन्ध श्रीमान श्रीमतीको जोड्ने हो भने प्रायःको बिग्रिएको छ कि घरबार।
हजुर
17 वर्षसम्म यसरी अनवरत यात्रा गरिरहँदाखेरि तपाईँले आज भनिदिनुहोस् के भयो भने चाहिँ सम्बन्ध अझ मजबुत हुँदो रहेछ त?
हजुर, कस्तो हुन्छ भने त्यही हो, फर्स्टली त रेस्पेक्ट गरेर मेरो बुढीलाई होइन ढाँट्ने कुराहरू, छक्काउन खोज्ने, त्यो त थाहा भइहाल्छ नि। उसले जति छक्काए पनि उसको एक एक पोइन्टले मलाई थाहा हुन्छ कि होइन। त्यो त जसको पनि हुन्छ बुढाबुढीको होइन। बुढीले पनि बुढालाई रेस्पेक्ट गर्नु पर्यो, केयर गर्नु पर्यो, विश्वास हुनु पर्यो।
एकअर्कामा विश्वास हुनु पऱ्यो, सबभन्दा ठुलो कुरा त्यो।
फर्स्टली त ऊ काठमाडौँ हुन्छ, म पोखरा हुन्छु होइन, विश्वासै नभए त
अब विश्वाससँगै त्यो यता जोडिने चाहिँ अपोजिटमा शङ्का एकअर्कामा कतिको गरिन्छ त्यो?
एकदम छैन।
शङ्का भएको भए आज यो टिकिँदै टिकिन्थेन, किनभने मेन कुरा भनेको विश्वास हो।
ऊ त बेपछि नै त
बेपछि नै सुध्रेको भन्नु भयो?
होइन, बेपछि नै लाग्नु भएको हो नि त मुभीमा, नत्र
म कहिले पनि बिग्रिनँ।
छोराछोरी कतिजना छन्?
दुईटा बाबु।
दुईवटा, एउटा 9मा पढ्छ, एउटा 5मा पढ्छ।
बसाइ अहिले नेपालमै छ होइन?
हजुर,
अस्ट्रेलिया पनि बेला बखत पुगिरहनुहुन्छ कि के छ?
म चाहिँ पुगिरहेको हुन्छु, ऊ चाहिँ अब फर्स्ट टाइम अहिले बेल्जियम जाँदैछ, अब त्यहाँपछि अब बिस्तारै ऊ पनि रिलिजमा, यो फिल्मको रिलिजमा सर घुमेर आउँछ।
अस्ट्रेलिया रिलिजमा अस्ट्रेलिया
रतिजी, जस्तो उहाँले फिल्म खेलेका फिल्मको नाम यसो लिनु न, कतिको याद छ तपाईँलाई?
याद छ अब आफ्नो
ए एउटा के भन्छ अरे ह्याप्पी न्यु इयर याद छ, अरू त खोइ मलाई पनि थाहा
अरू कतिको याद छ भनेर?
कन्यादान, सिन्दुर होइन, राम्रो राम्रो मुभीहरू हो तिनीहरू भने। कन्यादानमा पनि नराम्रो भन्न मिल्दैन त्यतिको मुभीलाई। चन्द्रावती
छैन। खै त्यो एक दुईवटा हुन्,
अनि सबभन्दा राम्रो कुन फिल्मको लाग्यो? उहाँको अभिनय त हेर्नुभयो होला तपाईँले। तपाईँले त बोल्नै पाउनुहुन्न, उहाँलाई नै बोल्न दिनुपर्छ आज।
एउटा छ फिल्म सम्झिन लायकको फिल्म छ।
मलाई त उहाँले खेल्नुभएको सबभन्दा राम्रो चाहिँ है, मैले प्राउडली अरूलाई पनि भनिरहेको, अरू त मैले नामै लिँदिनँ होइन, टिचर चाहिँ मलाई एकदम म्यासेज प्लस उहाँको एक्टिङ मैले अहिले पनि भनिरहेको छु।
तपाईँलाई एकदमै
अब नेक्स्ट मुभी गर्न पऱ्यो भने चाहिँ तपाईँ अलिकति हुन्छ नि सोझो टाइपको, अलिकति म्याच्योर देखाउने टाइपको त्यो गर्नु तपाईँलाई राम्रो हुन्छ भनेर भन्छु, मैले त्यो सजेस्ट गरिराखेको हुन्छु।
हुन त त्यो वर्णले अथवा होइन शारीरिक सुन्दरताले कलाकार बन्ने होइन मान्छे, कलाकार हुनका लागि अभिनय मेन कुरो चाहियो।
हो
कहिलेकाहीँ कुशलजी यसो सोच्नुहुन्न, म चाहिँ इन्भेस्टतिर लागेर श्रीमती यति राम्रो हुन्छ बरु हिरोइन बनाउनु पाए हुन्थ्यो भन्ने त्यो सोच कहिले आएन तपाईँलाई?
होइन, त्यस्तो यस्तो हो कि ऊ इन्ट्रेस्ट हुनु पऱ्यो नि त मेन कुरा।
आहा
भने म इन्ट्रेस्ट भएर पो यो लाइनमा लगभग झुनिरहेको हो।
आहा
मलाई यदि इन्ट्रेस्ट नभएको भए म बिजनेसम्यान बिजनेस गर्थेँ होला या विदेश कहीँ हुन्थेँ होला होइन।
आहा
म इन्ट्रेस्ट भएको भएर पो यो लाइनमा टिकेर बसिरहेको छु।
आहा
सबभन्दा ठुलो कुरा के हो भने मन हुनु पऱ्यो। अब उसलाई मनै छैन फिल्मको त बल्ल अहिले आएर उसले बुझ्न थालेको छ, नत्र पनि पहिला उसलाई फिल्म भनेको मनै पर्थेन।
आहा आहा
मतलब फिल्म मन पर्थ्यो तर फिल्ममा जानलाई चाहिँ उसले मलाई पनि ए नजानुहोस् भयो फिल्म भनेको यस्तो त पछि गएर ब्याक हुन सकिँदैन यो भनिरहेको थियो होइन। तैपनि म आएको हो र अहिले चाहिँ फुल्ली सपोर्ट छ। त्यही भएर उसले त्यसलाई चाहना कहिले पनि होइन।
एकअर्कालाई के भनेर सम्बोधन गरिन्छ घरमा?
अब म त रति नै भन्छु के अरे, उसले चाहिँ के भन्छ अरे
खै
के भन्नुहुन्छ तपाईँ?
म त केही नै भन्दिनँ,
मेरो हजुर भन्नुहुन्छ होला नि त।
यसको बाबा अरे, मेरो हजुर, मेरो हजुर यस बुढा भन्छ यसको बाबा, म त यसको बाबा भने क्या।
बुढा भन्छु,
अब यसको यहाँ चाहिँ छोरा त हुँदैन नि त, पनि यसको बाबा अरे।
अब सुरुमा भेट्दा त तपाईँ भन्नुभएको रहेछ, अहिले त तमै पुगिसक्नुभयो होला, तमा पुगिसक्नुभयो होला अहिले त घरमै भएपछि।
नमस्ते गरेको मैले। त त कहिले कहिले भन्छु न त प्रायः तिमी नै हो।
तपाईँले
तपाईँ भन्छु।
तपाईँ नै भन्नुहुन्छ, तर यति नजिक भएपछि तिमीमै
होइन यस्तो होइन, यस्तो छ नि त फेरि तिमी भन्दा पनि आफ्नो एजको लागि बल्ल तिमी हो, म त 7 वर्षले जेठो छ नि त।
यस बल्ल पोइन्टमा आउनुभयो तपाईँ। अब यो ह्याप्पी न्यु इयर जुन टाइटल छ नि, टाइटल किन यो ह्याप्पी न्यु इयरै राखियो?
एउटा ह्याप्पी न्यु इयरमा घटेको घटना भएको भएर यो फिल्मको नामै टाइटल ह्याप्पी न्यु इयरै राख्नु पर्ने भएको भएर ह्याप्पी न्यु इयर भएको हो। त्यही भएर न्यु इयरमा एउटा घटेको घटना हुन्छ, त्यसपछि आएर अनि त्यहाँबाट सुरु फिल्म स्टार्टिङ हुन्छ होइन। अनि त्यसले भएर ह्याप्पी न्यु इयर अब ह्याप्पी न्यु इयर भनेको जहाँ पनि ए ह्याप्पी न्यु इयर है भनेर आउँछ, ए ह्याप्पी न्यु इयर है भनेर आउँछ, hello dear happy new year भनेर।
अब तपाईँले अन्तिममा यही स्लोगनसहित तपाईँले यता श्रीमती साहबलाई भन्ने, श्रीमतीज्यूलाई भन्ने, श्रीमतीज्यूले यता श्रीमान साहबलाई भन्नुहुन्छ, त्यही शब्द कति मिठो सुनिन्छ होला भनेर के, ल ट्राई गरौँ न त।
हजुर हो, Hello dear happy new year है।
अब तपाईँले पनि भनिदिनु नि त।
Hello dear happy new year. अर्को पनि फेरि thank you dear happy new year.
Wow, गजब। यहाँहरू दुवैजनालाई सफलताको शुभकामना। चलचित्र राम्रो चलोस्। अब कुशलजी लामो समयदेखि फिल्म क्षेत्रलाई अँगालिरहनु भएको छ, यो पटक राम्रो सफलता प्राप्त गर्नुहोस् ताकि कुशलको फिल्म कुनभन्दा ह्याप्पी न्यु इयर बम्पर हान्यो भन्ने खालको होस्।
धन्यवाद। स्योर,
र रतिजी त अब प्रड्युसिङमा आउनु भएको, निरन्तरता हुन्छ या के हुन्छ?
यो फिल्मै दामी हुन्छ।
अभियसली निरन्तरता त हुन्छ, हामीले वर्षको एउटा मुभी त दिन्छौँ नै, त्यो सल्लाहले नै होइन,
दर्शकले यो फिल्म मन पराइदिनु भयो भने निरन्तरता हुन्छ, दर्शकले मन पराइदिनु भने भोलि
त्यो त होइन, त्यस्तो होइन, हामीले बेस्ट दिने हो होइन। हामीले अस्ट्रेलियाको ठाउँमा गएर सुटिङ भएर नेपाल आएर हेरेर एक दुईवटा सिन मन नपरेर हामीले फेरि रिसुटिङ गरेछौँ। यहाँबाट 4जना आर्टिस्ट, डाइरेक्टर दाइस उहाँ होइन, अब आफ्नो आर्टिस्ट त लानु पऱ्यो, फेरि रि गर्दाखेरि सोच्नुहोस् न 12-15 लाख त अभियसली बढिहाल्यो, उहाँ बस्नु पऱ्यो, 15 दिनको पिरियड लिएर गएर रिसुटिङ गरेर अहिले फेरि त्यो एडिटिङ हुँदैछ भनेपछि हामीले बेस्ट दिने हो होइन। बेस्ट दिएपछि त राम्रो हुन्छ जस्तो म चाहिँ कन्फिडेन्ट लाग्छ मलाई।
मलाई हामीलाई लाग्छ फिल्म दर्शकलाई मनपर्छ।
ओके, अन्तिममा दर्शकलाई केही छ भने भन्नु छोटो मिठो।
दर्शकलाई त के भन्न चाहन्छु भने अब सबैभन्दा ठुलो कुरा त दर्शक नै हो हाम्रो फिल्मकर्मीको लागि। दर्शकले हामी भगवानै हो हाम्रै, किनभने उहाँहरूले माया गरिदिनु भयो, उहाँहरू फिल्म चाहिँ हेर्न आइदिनु भयो भने हामी चल्छौँ होइन।
र हाम्रो चाहिँ ल काम गरेको आज चाहिँ दुःख गरेको है आज यही दिन रहेछ भनेर हामी खुसी हुन्छौँ। दर्शकहरूले मन पराइदिनु भएन भने सिक्यो। त्यही भएर दर्शकहरूलाई म एकदम हात जोडेर बिन्ती गर्छु, हजुरहरू ह्याप्पी न्यु इयर पुस 14 गते 29 डिसेम्बरमा हजुरहरू हेर्न आइदिनु होला हलहरूमा। हामी हलहरूमा हजुरहरूले पाउनुहुनेछ हामीलाई, प्लिज।
रतिजीको केही छ कि?
हलसम्म आएर फिल्म हेरिदिनु नै भन्न चाहन्छु म चाहिँ होइन। बाहिर बसेर अब राम्रो हुँदैन नेपाली फिल्म भन्ने कुराहरू भइरहेको हुन्छ। हामीले बेस्ट दिने कोसिस गरेको छौँ, हजुरहरूले मूल्याङ्कन गरिदिनुहोस्, साथ दिनुहोस्। वर्षको एउटा मुभी हामी दिने प्रयास गर्छौँ होइन, त्यही नै हो।
हस्, धन्यवाद यहाँलाई।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।